सभाका सभाध्यक्ष महोदय, विशेष अतिथिको रूपमा पाल्नुभएका लिकुपिके गाउँपालिकाका अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, ड्यासमा आसीन तपाईँ अतिथि महानुभावहरू र यो सभालाई सफलतापूर्वक सम्पन्न गर्न र आफ्नो सहकारीमा बचत रकम सहकारीबाट प्राप्त ऋणहरू कसरी लगानी भएको छ, कसरी सदुपयोग भइरहेका छ भन्न सुन्न र बुझ्नसँगै त्यसलाई फेरि पनि अर्को पाटोबाट कार्यान्वयन गर्न र सभालाई सफलतापूर्वक सम्पन्न गर्न पाल्नुहुने तपाईँ सबै सबै धनी महानुभावहरू र पत्रकार बन्धुहरू र अन्य उपस्थित महानुभावहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। सबभन्दा पहिला त मलाई आमन्त्रण गर्नुभयो, त्यसको निम्ति म सहकारीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सबैले अब सरकारको कुरो मान्नेले भन्नुहुन्छ, तर अलिकति यो पाटोमा मैले पहिला तपाईँलाई जानकारी गराउँछु। म प्रदेश सरकारको मान्छे होइन, म कोशी प्रदेश सभाको मान्ने अथवा सदस्य हुँ। त्यस कारणले कोशी प्रदेशको सभाको सदस्य भनेको यो गाउँपालिका तपाईँले बुझ्नुहुन्छ, गाउँपालिकाको कार्य समिति भनेको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष लगायत कार्यपालिकाको 6 जना सदस्य मनोनीत हुन्छ। त्यो बाहेक अरू तपाईँ वडा सदस्यहरू चाहिँ त्यो सभाको सदस्य हो। त्यो वर्षमा एकचोटि बस्छ, बस्नुपर्ने त तपाईँहरूको पनि दुईचोटि हो, तर घट्टीमा एकचोटि बस्ने भनेर त्यो कानुन बनाएको छौँ हामीले। हाम्रो वर्षमा दुईचोटि बस्छ, एउटा हिउँदे अधिवेशन भन्छ, एउटा बर्खे अधिवेशन भन्छ। प्रदेश सभा र प्रतिनिधि सभामा त्यो मान्यहरूबाट प्रधानमन्त्री र मन्त्रीहरू बन्छ, प्रदेश सभामा त्यही प्रदेश सभाको मान्यहरूबाट मुख्यमन्त्री र मन्त्रीहरू बन्छ। जो मन्त्री मुख्यमन्त्री, जो प्रधानमन्त्री मन्त्री हुनुहुन्छ उहाँहरू चाहिँ सरकारको प्रतिनिधि भयो, सरकारको मान्छे भयो। म चाहिँ प्रदेश सभाको प्रतिनिधित्व गर्ने मान्छे परेँ, म बजेट दिने मान्छे होइन। हाम्रो बुझाइ गलत छ। विगतको हाम्रो मान्यहरूले यो खालको भाषा नबोल्दा अहिले पनि गाउँघरमा मान्यलाई भनेपछि बजेट हरर झर्छ भन्ने छ, झर्दैन। तपाईँहरूले मान्यलाई माग गर्ने हो, तपाईँले मान्यलाई भन्ने हो। विगतको मान्यलाई भन्नुपर्दा तपाईँले खादामाला गरेर निवेदन चढाएर हजुर पाउँ भनेर विनम्रतापूर्वक भन्नुपर्ने। अहिलेको मान्य बुद्विकुमारलाई चाहिँ फोन गरेर ल माग गरिदिनुहोस् त, त्यो हाम्रो योजना यस्तो, खानेपानी यहाँ चाहियो, विद्यालय लड्न लागेको थियो त्यो बनाइदिनु पर्यो, विद्यालयमा आइसिटीको प्रोग्राम छैन भनिदिनु पर्यो, बाटो यस्तो गतिको छ हामी हिँड्नै पाएनौँ, यस्ता कुराहरू मलाई तपाईँले फोन गरेर माग्नुभयो हुन्छ। त्यो हिजोको जस्तो खादामाला गरेर कोसेली पुर्याएर चाकटी बजाएर माग्नुपर्ने मान्ने होइन। हामीले अब सुधार्दै गर्दै जानुपर्छ। हामी रैती भएर नागरिक भएको भने फुर्ती गर्छौँ, अनि फेरि त्यही मान्नेलाई त्यही ठुलो बडालाई हामी हजुरा गर्छौँ भने हामी त रैती नै भइहाल्यौँ नि त। त्यसको अर्थ भन्न खोजेको मैले के भन्दाखेरि हिजो राजा रहँदा हामी रैती थियौँ, मेरा रैतीहरूले खाना भात खाए कि खाएन, छानाबाट धुवा निस्क्यो कि निस्केन भन्थ्यो अरे नि त। अहिले त्यो भन्ने जमाना होइन। अहिले तपाईँले जिताउनु भएको, तपाईँले तपाईँहरूको गोठलाई राख्नु भएको, मलाई तपाईँले लगाएर काम मैले गर्ने हो। सके तपाईँहरूको माझमा आएर सके भन्छु, सकिनँ मैले सकिनँ भने तपाईँहरूको माझमा आएर मैले क्षमा माग्नै पर्छ। त्यसो भएको हुनाले मैले मात्रै प्रदेश सरकार अथवा सरकार र त्यसको प्रतिनिधि को हुन्, प्रदेश सभा र प्रतिनिधि सभा के हो, यो सामान्य कुरा मात्रै तपाईँलाई मैले जानकारी गराएँ। अझै पनि हाम्रो बुझाइलाई अलिकति भेगे हिसाबले बुझ्नुपर्ने जरुरत छ। त्यसैले मैले फेरि पनि तपाईँलाई आग्रह गर्छु, तपाईँहरूले कुनै पनि योजना तपाईँहरू विराटमा गएर माग्न सक्नुहुन्न। त्यस कारणले मलाई त्यसको प्रतिनिधि तपाईँले चुनेर पठाउनु भएको हो। तपाईँले यहाँबाट फोन गरेर हुन्छ कि एउटा चिठी लेखेर हुन्छ, पहिला पनि चिठी मात्रै लेख्नु पऱ्यो, आभा गर्नु पर्थ्यो, अहिले त फोन गर्दा हुन्छ, पुग्नै परेन। हाम्रो यो गाउँमा यति घरलाई खानेपानी चाहियो, त्यसको माग तपाईँले गरिदिनुहोस् अथवा त्यो योजना ल्याइदिनुहोस् भन्नु पऱ्यो। माथि एउटा उदाहरण दिएको, फेरि अन्यथा नमान्नुहोस्, त्यति भए पुग्छ। तपाईँहरूको निवेदन सिवेदन मलाई कहाँ, मेरो न कार्यालय छ न मेरो कर्मचारी हुन्छ, म त तपाईँहरूसँग आउने हो, बस्ने हो, तपाईँहरूको कुरा सुन्ने हो।
म गाउँमा आएको बेलामा, तपाईँहरूको ठाउँमा आएको बेलामा, तपाईँहरूको बस्तीमा आएको बेलामा तपाईँले यहीँ भन्नुभयो हुन्छ, नत्र भने नि मैले तपाईँलाई सबै कुरा भन्छु। के भन्दाखेरि मलाई तपाईँले ढिलोमा प्रत्येक वर्षको जेठको 15 गतेभित्र फोन गर्नुहोस्, यो योजना चाहिँ हाम्रो गाउँमा चाहियो, हाम्रो ठाउँमा चाहियो, हाम्रो टोलमा चाहियो भन्नुहोस्। त्यो योजनालाई मैले मेरो लेटर प्याडमा लेखेर दिनेछु, एउटा नम्बर। त्योभन्दा पहिलो पाटो तपाईँले सक्नुहुन्छ भने गाउँमा छलफल चलाउनुहोस्, अनि त्यो पालिकामा पठाउनुहोस्, अनि पालिका मार्फत पालिकासँगै हामीलाई पनि एउटा बतास दिनुहोस्। अनि त्यसो गर्नुभयो भने त्यो योजना चाहिँ आउन सक्छ। तर पनि यथार्थ स्थिति के हो भन्दाखेरि त्यो पालिकावालाको बजेट पनि पालिकालाई दिने बजेटभन्दा 1 रुपियाँ दिँदैन। हेर्नुहोस्, न सङ्घले दिन्छ न प्रदेशले दिन्छ। अनि हामीले माग्नु चाहिँ हामीले नै माग्ने हो। फेरि हामीले मागेको बजेटमा 100वटा मागेको छ भने यसपटक 10वटा 20वटा जति परेको छ 100वटामा, भनेपछि सबैलाई एकैचोटि पुग्दैन। हाम्रो यो क्षेत्रमा, मेरो क्षेत्रमा अथवा हाम्रो यो ख क्षेत्रमा जम्मा 28वटा पालिका छ। 28वटा पालिकामा जम्मा अहिले 3टा वडामा बाटो जोड्न बाँकी छ। अब यो पटक भर्खर खुम्बुको 2 नम्बर मात्रै छुएको छ, 2 नम्बरको पाउ छुयो अब खुम्बुको सडकले। त्यसो भएको हुनाले त्यो अझै 3टा वडा छुवाउने त अब बाँकी छ, तर पनि त्यहाँ चाहिँ 2टा वडा छुवाउँदैन भन्ने छौँ। त्यो योजनाहरू त्यस्ता छन्। तपाईँकै चाहिँ तामाखानी जसमाने भन्ज्याङबाट आउने बाटोको योभन्दा अगाडि त्यत्रो त्यत्रो बजेट लगाइयो। हाम्रो यहीँका ठुला केही नेताहरूले फनाइ गरेर बिग्रियो। EIA गर्ने काममा तपाईँहरू माथि गर्नुहोस्, म तलबाट बजेट हाल्छु भने मैले करिब करिब 5 करोडसम्म हालेँ ट्र्याक ओपन गर्नलाई। त्यो सम्भावना रहेन। केही गर्दा त्यो चाहिँ अब EIA नभइसकेपछि अब अहिले प्रदेश सरकारलाई नै IEA pass गर्ने गरी अहिले सबै तयार भएको छ। अहिले पर्यटन वन तथा वातावरण मन्त्रालयमा त्यो डकुमेन्ट पुगेको छ। अबको सायद 1 महिनाभित्रमा त्यो IEA pass हुनेछ। अनि तपाईँहरूको बाटोको लागि एकपटक 2 करोड छ। त्यो 2 करोडले ट्र्याक ओपनको लागि करिब 2 करोडले 1 किलोमिटर बराबर 30 लाख रुपियाँ खर्च गर्ने हुँदा 6.5 किलोमिटर ट्र्याक ओपन हुन्छ होला भन्ने लाग्छ। त्योसँगै ठेक्का लगाइसकेपछि अहिले त्यो ट्र्याक ओपनको ठेक्का चाहिँ मान्छेले कसरी हाल्छ निर्माण व्यवसायले भने करिब करिब 50% बिल्लो लाउँछ। 50% बिल्लो लाउने भएको हुनाले त्यसलाई फेरि बाँकी पैसा चाहिँ लगाउँदाखेरि बाँक सकिन्छ कि भन्ने आशा पनि छ। मैले प्राविधिक ल्याएर अनि त्योसँग तपाईँको 0 पोइन्टबाट थापा टोलको 0 पोइन्टबाट सल्लेको 0 पोइन्टबाट करिब करिब 13.5 किलोमिटरको स्तर उन्नति भएको छ। मैले अस्ति भर्खर अनुमान गरेँ। यसपटकको बाढीले, पानीले, बर्सातले निकै बाटो माथिबाट पहिरो आएको रहेछ, कोही ठाउँ तलबाट गएको रहेछ। त्यो पहिरोलाई पन्छाउनलाई अस्ति प्राविधिक ल्याएर अनुगमन गराएर त्यो पन्छाउने काम भएको छ। करिब करिब सल्लेरीबाट तामाखानी अहिले तपाईँ मोटरसाइकलमा 15 मिनट पुग्नुहुन्छ, गाडीमा आधी घन्टामा पुग्नुहुन्छ। भनेपछि अब यो बाटो जोडिसकेपछि हामी दुईतिरबाट लिखुपेकीलाई जोड्छौँ, एउटा जोडिसकेको छ। पालिकाबाट पनि स्तर उन्नति भन्नाले हाम्रो चाहिँ सोलिङ नै हो मुख्य गरेर, सोलिङ भएर गइरहेको छ। नगरपालिका क्षेत्रमा करिब सकिएको छ। र यो पटक प्रदेश सरकारले कुनै पनि सडकमा पैसा लगानी नगरेको हुनाले त्यसको विरुद्धमा मैले धेरै आवाजहरू सायद तपाईँले युट्युबमा देख्नुभयो होला। प्रदेश सभाको त्यो बजेट माथिको छलफलमा मैले बोलेको कुरा सुन्नुभयो होला। त्यसो भएको हुनाले यो पटक अब अलिकति प्रयत्न फेरि गरिनेछ। दिए तपाईँहरूका छेउमा यो दिए भनेर आउनेछु। दिएको कुरालाई तपाईँलाई प्रश्न भन्नुपर्छ। किन्जा खोलामा पोहोर परा गत साल दिप्याकलाई 25 लाख लगाएको थियो, यो दिप्याक तयार छ। यो पटक त्यो पुलको ठेक्का लाग्छ भन्ने विश्वास छ। यो वर्ष 75 लाख विनियोजन भएको छ। त्यो सँगै लिखुपेकामा दुईटा मन्दिरलाई पैसा छ, एउटा 2 नम्बर वडालाई, अर्को 3 नम्बर वडामा पर्छ। मलाई वडा मात्रै थाहा छ, फेरि त्यो मन्दिरको नाम थाहा छैन, बिर्सेँ मैले। त्यति भनेपछि तपाईँले बुझ्नुहुन्छ। त्यसो भन्नाले मैले तपाईँलाई यो भन्छु, अरू खानेपानीको बजेटहरू सामान्य रूपमा त्यो साल बसाल चल्दै आएको खानेपानीहरूलाई छ, नयाँ पनि केही होला, सबै मैले टिपोट ल्याएन, त्यस कारणले माफी चाहन्छु।
मैले यो कुरा तपाईँको विकासको कुरालाई यहाँ जोड्छु र फेरि सहकारीलाई मात्रै जोड्छु। सहकारी मेरो आफ्नो बुझाइमा म पनि धेरै बुझेको मान्छे होइन, छुइनँ, तर सामान्य रूपमा एउटा सहकारीको म पनि सदस्य भएको नाताले सहकारी दुईटा शब्द जोडेर बनेको छ, अर्थात् सहकार्य नगरे केही हुन्न। त्यसले जनताहरू राजनीतिक रूपमा तपाईँहरू तितर बितर हुनुहोस्, राजनीतिक रूपमा तपाईँ आफ्नो विचारमा लाग्नुहोस्, तर सहकारीमा एकजुट हुनुभयो भने सहकार्यले यसले हामीलाई बल दिन्छ, यसले हामीलाई फल दिन्छ। हाम्रो देशको सहकारीको स्थिति हेर्ने हो भने डामाडोल छ, तर यो सहकारी किन डामाडोल छैन तपाईँले बुझ्नु भएको छ। यो साना किसान सहकारी हो। यो साना किसान सहकारी भए पनि तपाईँहरूको 3500बाट सुरु गर्नुभएको सहकारी अहिले 3 करोडको वासलात तयार गर्न सक्नु भएको छ। त्यसको निम्ति तपाईँहरूलाई बधाई भन्छु, धन्यवाद दिन चाहन्छु। मात्रै अघि पूर्वोक्त साथीले भन्नुभएको जस्तै साना किसान सहकारी भन्ने अनि तरकारी खेतीको लागि ऋण लाने अनि परतिर गएर चोकमा बसेर दुई टक लडाउने कामलाई बन्द गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको सहकारीले, साना किसान सहकारीले तपाईँको कृषिमा उत्पादन बढाउँदैन। अनि यो साना किसान सहकारी भएकै कारणले तपाईँले कृषिमा लगानी गर्नु भएन भने तपाईँले अघि पूर्वोक्त साथीले भन्नुभएको जस्तै वर्षमा 75,000 आम्दानी गर्न नसक्ने हो भने बाँच्ने आधार हुन्न भन्ने हाम्रो 78 सालको चाहिँ के केले भन्दै हुनुहुन्थ्यो, त त्यो तर्कसँग म असहमत छु। तपाईँले यो कृषि सहकारी अर्थात् कुनै पनि सहकारीबाट मात्रै तपाईँले 18,000 आम्दानी गर्ने, 50,000 आम्दानी गर्ने होइन। तपाईँ कृषिबाट अलिकति गर्नु पर्यो, तपाईँले व्यापार गर्नुहुन्छ त व्यापार गर्नु पर्यो, तपाईँ जागिरी खानुहुन्छ त्यताबाट पनि आम्दानी गरेर जोगाउनु पर्यो, अनि घर व्यवहार चल्ला। अनि हामी कृषक मात्रै भएर घर व्यवहार चल्छ जस्तो मलाई लाग्दैन। कृषक मात्रै भएर अहिले एउटा गाई फार्म पालौँ अनि कृषक मात्रै भएर त्यो खानेकुरो कहाँबाट आउँछ त? फेरि त्यसको त धन्दा अर्कै गर्नु पर्यो। त्यसो भएको हुनाले मेरो आग्रह के हो भन्दाखेरि तपाईँहरू साना किसान सहकारीबाट लिने लगानीले कृषिमा तपाईँ लगानी गर्नुहोस्, कृषिमा तपाईँ मेहनत गर्नुहोस्। तपाईँहरू वास्तवमा मैले भन्नै पर्दैन, अलैँची फलेको बेलामा लिखुपे गाउँपालिकामा आइयो भने यहाँ तपाईँहरू बरु हर्षित हुनुहुन्छ, मलाई थाहा छ। किनभने प्रत्येक वर्ष यो सहकारीको कार्यक्रममा उपस्थित छु। आज सातौँ वर्ष हो कि जस्तो मलाई लाग्छ, सातौँ वर्ष भयो जस्तो मलाई लाग्छ। गत साल आउँदा तपाईँहरू अलिक न्यास्रो हुनुहुन्थ्यो, किन? अलैँची चाहिँ यसपालि बित्यो, भावै भएन, अब हामी के खाने, यस्ता कुरा सुनिन्थ्यो। यो पटक तपाईँ निकै हर्षित हुनुहुन्छ, किनभने अलैँची मनको कति पुग्यो, लाख झन्डै कट्यो अथवा 50,000 माथि छ। भनेपछि हामीले लगानी गऱ्यो भने त हुने रहेछ नि त। कुनै वर्ष घट्छ, कुनै वर्ष बढ्छ, भाउ भनेको त्यस्तै हो नि त। कहिले चामल भाउ कहाँ पुग्छ, कहिले तल झर्छ, कहिले डलरको भाउ कहाँ पुग्छ, हाम्रो नेहरूको भाउ तल झर्छ। अहिले डलर 135 पुगिसक्यो एक डलरको, हाम्रो कति हुने भयो त? उनीहरूको 1 रुपियाँ ल्यायो भने हाम्रो 1 डलर ल्यायो भने हाम्रो 135 रुपियाँ हुने भयो। हामीले त्यो खालको भुक्तानी गर्नुपर्ने भयो भने यो उतार चढाव अर्थमा भइरहन्छ। त्यसैले किसानले उत्पादन गरेको कुराहरू बिक्री भएन भनेर हतोत्साही भएर उत्पादन गर्न छाडियो भने हामी भोकै मर्छौँ, मर्दैन त मर्छौँ नि। त्यसो हुनाले त्यो उत्पादन भएको कुरो बिक्री गर्ने ठाउँको व्यवस्थाको लागि स्थानीय सरकारलाई तपाईँलाई अनुरोध गर्नु पर्यो, स्थानीय सरकारलाई प्रदेश सरकारलाई अनुरोध गर्नु पर्यो, स्थानीय सरकारले। अनि प्रदेशले सरकारले पनि सकिएन भने सङ्घीय सरकारलाई अनुरोध गर्नु पर्यो कि त्यो बिक्री गर्ने व्यवस्थापन गरिदिनु पर्यो भनेर। बरु तपाईँहरू भन्नुहोस्, तपाईँहरूको अलैँची उत्पादन छ, त्यसलाई स्टोर गर्ने एउटा भण्डारण कक्ष चाहियो भन्ने पनि त्यो हामीले ध्यान दिनु सकियो। अहिले अध्यक्षको प्रतिनिधिमा बडो राम्रो कुरा आएछ। अब यो चियाको एउटा फ्याक्ट्री खोल्ने गरी लाखौँ हजारौँ रोपनीमा लाखौँ चियाको बिरुवा चाहिँ लगाउने।
मैले 3 वर्ष अगाडि 30 लाख रुपियाँ चियाको लागि लगाएँ र मैले एउटै मात्रै चाहिँ अनुरोध गर्न खोजेको थिएँ, एक घर 10 बोट चिया मात्रै, किनभने त्यो चिया नकिन्दा नै हामीलाई चाहिँ एक घरले एक वर्षमा 3, 4, 5 हजारको चिया त खान्छ होला नि बट्टा किनेर। त्यो नखाँदाखेरि एक घरको 3000 उब्रियो भने पनि हाम्रो क्षेत्रबाट करोडौँ पैसा चाहिँ बाहिर जान्न भन्ने हिसाबमा एक घर 10 बोट चियाको कुरा लिएर 30 लाख रुपियाँ छुट्याए। दोष कसलाई दिने, कार्यान्वयन गर्छु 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 भन्दा भन्दै मान्छेले बिताइदिए। किनभने त्यो कहाँ कहाँबाट सेटिङ कहाँ पुग्छ हामीलाई थाहा नै हुँदैन। हामी सोझो कुरा गरेर हिँड्दा रहेछौँ, सोझो कुरा गरेर तपाईँहरूलाई बताउँदो रहेछौँ, तर त्यहाँभित्र आउने 30 लाख चलाउने मान्छेले कहाँ के गर्ने गर्ने पत्तै नहुने। त्यसो भएको हुनाले यो पटक तपाईँहरूलाई म खुसी साथ भन्छु, तपाईँहरूले जे सोच गर्नुभएको छ त्यसमा प्रदेश सरकारलाई पनि केही लगाउनु पर्छ भनेर म माग गर्नेछु। मलाई त्यो थाहा थियो भकान्जेमा चियाको उत्पादन छ, त्यो चिया 8,000 देखि 13,000 रुपियाँ किलोमा जर्मनमा बिक्री हुन्छ। कहिलेकाहीँ हामी काम गर्दा त बिर्सन सक्छ, त्यो हिसाबले पनि त्यो 30 लाख त्यहाँ हालिदिएको भए त बरु त्यहाँको जनताले त केही राहत महसुस गर्थ्यो नि त। यो पटक तपाईँहरूको लाखौँ चियाको बिरुवा उत्पादन गरेर लाखौँ हजारौँ हेक्टरमा अथवा हजारौँ रोपनीमा लगाउने सपनालाई प्रदेश सरकारलाई अनुरोध गरेर मेरो पनि तपाईँहरूको साथ रहनेछ भन्ने पुनः प्रतिबद्धता व्यक्त गर्दछु। र मैले तपाईँहरूलाई भन्छु, हामी कृषिमा पनि चिया लगाएपछि सबैले चिया नै चिया लगाउने, जस्तै योभन्दा अगाडि अलैँची लगाए सबै अलैँची अलैँची लगाउने भयो कि हामीले व्यापार गर्ने ढङ्गै हामीले जानेनौँ भन्छु म चाहिँ। किबी आएको थियो योभन्दा अगाडि किबी किबी भएको छ, अनि स्याउ पनि ती, किबी पनि ती, चिया पनि ती, अलैँची पनि ती, ओखर पनि ती, नस्पाती पनि ती, आरू पनि ती, आरू बखरा पनि ती, सबै हामी त्यहाँ अनि त्यसपछि खिचडी पकाउन थाल्छौँ। त्यो भन्दाखेरि कम्तीमा तपाईँ पकेट क्षेत्र तोक्नुहोस्। हाम्रो चिया कति हजार फिटदेखि माथिको चियालाई बढ्ता मूल्याङ्कन गर्छ, मूल्य पाइन्छ। उँभोको साथीहरूलाई, त्यो हाइटको साथीहरूलाई चिया नै लगाउनुहोस् है, तपाईँहरू पनि प्रोत्साहित गर्नुहोस्। यो क्षेत्रमा अलैँची मात्रै हुन्छ नि, यो अलैँचीको बाटो है भनौँ। अनि व्यवसाय गर्दा पनि उसले त्यसबाट फाइदा लिन्छ। हामी त आफ्नो घरलाई खानको निम्ति उत्पादन गर्छौँ नि, एउटा गाई, एउटा भैँसी, एउटा राँगो, एकल गोरु पाल्छौँ नि। एउटा अब एकल गोरु भएपछि एउटा बर गोरु हुने भयो, एउटा अलिअलि बुढो होला, त्यति पाल्छौँ नि हामी घरलाई व्यापार नगर्ने हिसाबमा। अहिले हामी त्यो ढङ्गले किवी खेती गरेर फाइदा हुन्छ त? त्यो ढङ्गले स्याउको खेती गरेर फाइदा हुन्छ त? अब त्यही ढङ्गले चिया गर्ने अघि मैले भने जस्तो मात्रै हुन्छ। आफूलाई खाना पुग्यो, आधी चिया बन्द हुने भयो, हाम्रो पैसा हामीसँगै जोग्यो, त्यति मात्रै हुने भयो। तर हामी व्यावसायिक रूपमा खेती गर्छौँ भने त्यो कुन अल्टिट्युडबाट उँभोको लागि बढी दाम दिन्छ, किवी कुन खालको लागि बढी दाम दिन्छ, अलैँची कुन खालको जातको लागि कुन खालको धेर उत्पादन हुन्छ, रोगले आक्रमण गर्दैन, यी सबै विज्ञहरूसँग बसेर विज्ञहरूको सल्लाह मुताबिक गर्न खोज्यौँ र हामीले प्लटिङ गऱ्यौँ। अथवा जोन भनेर आएको छ या के के भनेर आएको छ, तर त्यो जोनले पनि खासै काम गर्दैन। जोनले काम गर्नेहरू के कस्ता भने जो जो धनी छ त्यसलाई मात्रै दिन्छ, गरिबलाई दिँदै दिँदैन। पत्तालेमा एउटा कृषि फर्म छ स्याउ खेती, हाम्रो पूर्व कृषि सचिवको पनि त्यसमा लगानी रहेछ। अनि खुसुखुसु गरेर त्यसमा मात्रै पैसा जाने रहेछ, अनि स्याउको जोन चाहिँ त्यही एरिया मात्रै भन्ने रहेछ। त्यो मिटिङमा म पनि पुगेको थिएँ। त्यस कारणले मैले त्यो चाहिँ स्याउको जोन चाहिँ गोराखानी, टापटिङ, रिङमु यस्ता यस्ता ठाउँ हालिदिएँ। हालेपछि साथीहरू अलिक रिसाउनु भयो। बाहिरै चाहिँ फ्याट्टै भन्नु भएन उहाँहरूले, तँलाई भोट दिन्न भनेर, तर भोट चाहिँ उहाँहरूलाई थाहा छ। यस्तो स्थिति छ भनेपछि यो जोनले पनि त्यो खालको व्यतिथलाई अन्त्य गर्नुपर्छ भने मैले त्यसको त्यो मिटिङमा पनि मैले सुरुवात गरेको थिएँ। त्यसो भएको हुनाले कम्तीमा अब तपाईँले कृषिमा सहकारीले लगानी गर्ने चिया खेती, अलैँची खेती, तरकारी खेतीहरू छ। त्यसमा मैले तरकारी भनेपछि तपाईँलाई सम्झेँ। अब हाइड्रो त करिब करिब काम सकेर अब थोरै कर्मचारी होला छ। मैले त्यो बेला तपाईँलाई भनेको थिएँ, यत्रो बारी बाँझो छ, कम्तीमा घरको एउटा काल्नामा त टनेलहरू कति चाहिन्छ म पठाउँछु। त्यो बेला मैले भनेको थिएँ, सागहरू बाहिरबाट ल्याउने बन्द गर्नुहोस्, उताबाट ल्याउने 50 रुपियाँ किलोमा साग ल्याउँछ भने तपाईँ यहाँनिर 45मा दिनुहोस् त, अथवा 55मा दिनुहोस् त। अर्ग्यानिक हो नि त्यहाँको त, त्यहाँको त वैज्ञानिक हो। हाम्रो त हाम्रो गोठको मल हालेर उत्पादन गरेर साग हुनेछ नि, काउली हुनेछ नि, आलु हुनेछ नि। तर त्यो हाइड्रोले सबै अर्ग्यानिक चिज खान छोडेर वैज्ञानिक चिज ल्याए। दुध तपाईँहरू उत्पादन गर्नुहोस्, त्यहाँ लगाउनुहोस्। त्यो बेला मान्छे थिए, हजारौँ मान्छे थिए। अब त्यो सम्भव छैन। तर पनि तपाईँको अर्ग्यानिक सब्जीहरू यहाँ तरकारी उत्पादन गर्नुहुन्छ भने गाडी अब सहजतापूर्वक सहर पुग्छ, विराटनगर पुग्न सक्छ, काठमाडौँ पुग्न सक्छ, भएन खुर्खुर त पुग्छ, त्यतातिर बिक्री गर्न सकिन्छ नि। तर हामीले के देख्छौँ, तरकारी थोरै हुन्छ, कति पैसा हुन्छ भनेर हामी लगाउँदैनौँ। पैसा सानो कुरोमा छ। तपाईँले साग मात्रै सप्लाई गर्नुहोस् त, हाम्रो अलिकति 2200-2300 मिटरको हाइटमा अहिले साग चाहिँ एक एक हातको हुने र अलिकति तुसारोले खाएको साग तपाईँ काठमाडौँ लानुहोस् त, काठमाडौँको सागलाई 50 रुपियाँ सट्टा 100 रुपियाँ तिरेर खान्छ। जसले चिन्छ, फेरि नचिन्नेले खाँदैन, किन त्यसको स्वाद मिठो हुँदैन। जसले चिनेको छ, जसले त्यो स्वाद थाहा पाएको छ, त्यो साग अरूलाई 50 रुपियाँ हाल्नु, 100 रुपियाँ हाल्नु त्यो खान तयार हुन्छ। अहिले काठमाडौँमा सोलुको धेरै चिजहरू, अर्ग्यानिक चिजहरू बेच्न थालेको छ। पालिकाले त्यो व्यवस्था गर्न सक्छ, तपाईँले उत्पादन चाहिँ गर्नु सक्नु पर्यो। तर हामी त के भन्छ, सानो चिज भन्छ, उत्पादनै गर्दैन। तपाईँले ल 50 रुपियाँ मुठाको साग चाहिँ 10 मुठा बेच्नु भने 500 तपाईँलाई भयो नि, तपाईँ कति लगानी पर्छ त्यहाँ? जुठेल्नको पानी छोड्दै भयो। तर हामी त्यो गर्न तयार छैनौँ। हामी के गर्छौँ, अघि मैले भनिसकेँ, आयो अलैँची अलैँची अलैँची, अब चिया आयो भने चिया नै चियातिर मात्रै लाग्छ। कम्तीमा मैले अलैँची गरेको थिएँ, म चिया गर्दिनँ भन्नु पऱ्यो। तपाईँ त्यतातिर मात्रै ध्यान दिनु पऱ्यो। तपाईँको पाटो थुप्रो छ बारी, अनि अलैँची हुनेछ भने अलैँची रोप्नुहोस्, चिया हुनेछ भने चिया रोप्नुहोस्, केही फरक परेन। तपाईँ आफूलाई खानलाई यो हाइटमा हुन्छ, त्यो हाइट तल्लो हाइटमा हुन्छ भने रोप्नुहोस्, 10 बोट चिया, 20 बोट चिया, जति तपाईँलाई खान पुग्यो। त्यसो भएको हुनाले मैले तपाईँलाई आग्रह गर्छु, यो सहकारी मार्फत वास्तवमा त्यो काम भएको छ। म सहकारीलाई धन्यवाद दिन चाहन्छु, कार्य समितिको साथीलाई बधाई भन्न चाहन्छु। अनि तपाईँहरू 900 घर भन्नु पऱ्यो, 900 सदस्य भनेपछि मेरो आफ्नो बुझाइमा अथवा घरको 2 जना 3 जना हुनु होला, तर 900 सहकारीका सदस्यहरूले जुन खालले मेहनत गर्नुभएको छ, जुन खालले तपाईँले लगानी गर्नुभएको छ, त्यो सहकारीबाट त्यो खालको बेनिफिट लिने काममा तपाईँहरू दत्तचित्त भएर लाग्नुहोस्। प्रदेश सरकारमा केही माग गर्नुपर्छ, प्रदेश सरकारले केही सहयोग गर्नुपर्छ भने त्यो प्रदेश सरकारलाई झौझाउने काम म गर्छु। तर अहिले हाम्रा मन्त्रीहरू कस्ता भएका छन् भने आफू मन्त्री भयो भने बजेट आफ्नै मात्रै हाल्ने, अर्कालाई नदिने, अनि भोलि चाहिँ फेरि मन्त्रीमा चाहिँ त्यहाँ पुग्ने कि नपुग्ने भन्ने विश्वासै नगर्ने, आफू पुग्यो अरू हारोस् मतलब भएन, अरूले जितोस् कि नजितोस् मतलब भएन। यो पद्धतिलाई अन्त्य गरिनुपर्छ भनेर मेरो लडाइँ छ। अनि मैले बार बार भनेको छु, सोलुखुम्बु जिल्ला एउटा पर्यटकीय जिल्ला हो, त्यसमा पनि हिमाली जिल्ला हो। यो देशको रोयल्टी सबभन्दा दिने जिल्लामध्ये सोलुखुम्बु पनि पर्छ। तर सोलुखुम्बुलाई दिने बजेटमा विभेद किन भनेर मैले भन्छु। सोलुखुम्बुलाई आउने बजेट र तराईलाई जाने बजेटको मूल्याङ्कन गर्ने हो। तराईको एउटा क्षेत्र हाम्रो नै एउटै क्षेत्र हो, तर भूगोलको हिसाबमा हाम्रो एउटा वडा जति पनि त्यहाँको क्षेत्र पर्दैन, प्रतिनिधि सभाकै क्षेत्र पर्दैन। त्यहाँ प्रतिनिधि सभाको क्षेत्र एउटा मोटरसाइकलमा कुद्यो भने एक दिनमा सकिन्छ। हाम्रो प्रतिनिधि सभाको क्षेत्र गाडी र मोटरसाइकलमा कुद्ने भने एक महिना लाग्छ प्रत्येक वडामा पुग्नलाई। त्यस्तो स्थिति भएकोमा कम्तीमा त्यहाँको जनतालाई सुखसँग बस्ने व्यवस्थाको सिर्जना गर्नुहोस् हामीले भनेका छौँ। अनि हामीले के भनेका छौँ भन्दाखेरि हिमाल र पहाडबाट जनताहरू माइग्रेसन हुने काम अथवा आफ्नो थाकथलो छोडेर अन्यत्र जाने काम किन भइरहेको छ?
तपाईँलाई थाहा छ भनेर सोध्यो भने बोल्नुहुन्न। अनि तपाईँहरू तराईको उर्वर भूमिलाई कङ्क्रिट गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ? तपाईँ यो तराईको जतिको सुविधा हाम्रो ठाउँमा पुर्याउँदा हामी किन गर्छौँ? अस्पताल सुविधा त्यसै पुर्याउनुहोस्, इन्टरनेटको सुविधा त्यस्तै दिनुहोस्, शिक्षाको सुविधा त्यस्तै दिनुहोस्, बाटोघाटो त्यस्तै बनाउनुहोस्, सञ्चार माध्यमहरू त्यही ढङ्गले चलाउने व्यवस्था मिलाउनुहोस् त। हामीलाई माथि स्वर्ग छ नि, चिसोमा बस्ने चिसै खपेर बसिरहेको छ, त्यो ढङ्गको सुविधा किन आउँछ? छोराछोरीलाई बोर्डिङ पढ्ने व्यवस्था, बिरामी भयो भने उपचार हुने व्यवस्था भयो भने हामी तल किन झर्छौँ? बसाइ किन सर्छ? सर्दै सर्दैन नि। अनि सुविधा जति तपाईँ तराईमा चाहिने, सम्पन्नता हुनुपर्ने तराई मात्रै, अनि त्यो उब्जनी भूमि चाहिँ अनि तपाईँ कङ्क्रिट गरेर सधैँ टालेको टाले गर्ने हो भने अनि बसाइ सराइ नगरेर हामी नआएर को आउँछ त? अनि त्यो हिमाल र पहाड खाली नगरेर के हुन्छ त? यही ढङ्गले जाने अबको 50 वर्षमा नेपालमा भोकमारी लाग्छ। यो उर्वर भूमिलाई कङ्क्रिट गर्ने काम बन्द गरिदिनुपर्छ। हिमाल र पहाडमा बस्ने बस्ती, हिमाल र पहाडमा बस्ने जनताहरू हिमालमा पहाडैमा अड्ने खालको व्यवस्था गरिदिनुपर्छ। अनि मात्रै यो देश भोकमरीले मर्दैन। अनि हामी आयात भएर चामलै मात्रै, खरबोको चामल आउँछ अरे, हाम्रो उत्पादनले पुग्दैन भन्छ। अनि किन भन्दैन त? हामी काम गर्न छोड्यौँ, अर्थात् अल्छे, हाम्रो तिग्रो अल्छे भयो, जिब्रो चाहिँ स्वादे भयो। त्यो हिसाबले गर्दाखेरि कम्ती त्यो खालको विकास गरौँ। कम्तीमा पनि तराईलाई 1 करोड छुट्याइन्छ भने हिमाललाई 1.5 करोड छुट्याउनु पर्यो, पहाडलाई, अनि हिमाललाई 2 करोड छुट्याउनु पर्यो। अर्थात् उदयपुर मोरङलाई 1 करोड हुन्छ भने ओखलढुङ्गा खोटाङलाई 1.5 करोड हुनु पर्यो, सोलुखुम्बु सङ्खासभा ताप्लेजुङ जस्तोलाई 2 करोड हुनु पर्यो। अनि मात्र विकास समानुपातिक अवदान अन्तर्गत चल्छ है भनेर बार बार, अर्थात् यो वर्षसम्म कराउँदा 7 वर्ष पुग्छ, तर पनि सुन्ने पक्षमा हाम्रा मन्त्रीजीहरू, हाम्रा ठुला नेताहरू छैनन्। त्यसो भएको हुनाले कम्तीमा यो सबै कुरालाई ध्यान दिएर गर्ने हो भने हामी जहाँ बसेका छौँ त्यहाँ स्वर्ग छ। हामीलाई ढुङ्गा खा पनि पच्छ भनेर हामी भन्छौँ नि, किन पच्छ भन्दा हाम्रो हावापानी त्यो खालको छ। यहाँको जति खानेकुरो चाहिँ बिरानो र खाने हो भने अस्पताल भर्ना भइहाल्नुपर्छ। त्यहाँको चाहिँ 10औं 20औं अस्पतालमध्ये एउटा अस्पताल हाम्रो यहाँ भए त पुगिहाल्छ, बाटो सहजता भए पुगिहाल्छ हामीलाई। हामीलाई गाउँ गाउँ त्यो खालको अस्पताल चाहिएन। सामान्य उपचार गर्ने एउटा एमबिएस डाक्टर प्रत्येक पालिकामा राखिदियोस्, 8वटा पालिकामा टक्क। अनि जिल्लामा ठुलो हस्पिटल चाहिँ विषय सहितको, हरेक विषयवस्तुको विषय सहितको अस्पताल बनाइदियोस् त। हामीलाई विराटनगर किन जानु पर्यो, काठमाडौँ किन जानु पर्यो? हामीलाई सञ्चार सुविधा त्यो व्यवस्था होस् त, हामी जानु पनि आवश्यक छैन भन्ने कारण मैले त्यो त्यसो भएको हुनाले कम्तीमा यो सहकारीले जुन सोचका साथ हाम्रा सहकारीका सदस्यहरूलाई अनि त्योसँग सरकार राख्ने जोकोलाई पनि यसले पाठ सिकाउने गुरुको रूपमा काम गर्ने काम गरेको मैले महसुस गरेको छु, मैले अनुभूत गरेको छु। त्यो हिसाबले तपाईँहरूलाई म भन्छु, सहकारी मार्फत हुने क्रियाकलापमा तपाईँहरूको सहभागिता अझै योभन्दा जोडबलियो होस्। 900 सदस्यहरूमा कम्तीमा 450 जना चाहिँ उपस्थित र साधारण सभा गर्ने व्यवस्था मिलाउनुहोस्। त्यो भयो भने मलाई लाग्छ यो सहकारी हिजोको भन्दा राम्रो चल्नेछ र सबैको सहकार्यले यसको भविष्य उज्जवल बन्नेछ। यसको भविष्य उज्जवल बन्दा त्यसको सदस्यहरूको भविष्य उज्जवल हुनेछ भन्ने पूर्ण विश्वासका साथ तपाईँहरूले आमन्त्रण गर्नुभयो, प्रमुख अतिथि बनाउनुभयो, त्यसको निम्ति आयोजकलाई अर्थात् लिखु खोला साना किसान सहकारी संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र वर्षमा कम्तीमा पनि यो लिखुपिकेमा केही कार्यक्रम अरू नहुँदा नि यो कार्यक्रममा आमन्त्रण गरिरहनु भएको छ। 7 वर्ष बितेको छ, त्यो अर्थमा पनि तपाईँहरूसँग भेटघाट भइरहेको छ। त्यो भएको हुनाले मैले तपाईँहरूलाई यो सहकारी मार्फत लिखुपिकेवासीलाई नै धन्यवाद दिन चाहन्छु। र अन्तिममा मैले फेरि पनि दोहोऱ्याउँछु, यसपटकबाट EIA सम्पन्न गरेर जसमाने भन्ज्याङ गर गुम्बा हुँदै काफ्ले चौर आउने बाटो जोड्ने काममा लागेको छु। त्यो जोड्ने फेरि पनि प्रत्याह व्यक्त गर्दै म तपाईँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद।
सत्य सूचनाको एउटै सम्वाहक, सिधाप्रेस.com।